खैंचडी बजाएर नाचगान गरेर रमाइलो गर्ने चाहतहरूको मनमा छ भने हामीलाई बोलाउन सक्नुहुनेछ यहाँहरूले है। गैँडाकोट गुरुङ समाज यानि कि सृजनशील गुरुङ समाज चाहिँ यहाँहरूको गाउँ गाउँमा आएर रमाइलो गर्नको लागि एकदमै तयारी अवस्थामा रहेको कुरा पनि जानकारी गराउँदछु। To my YouTube channel. यहाँ भने आज एउटा पृथक किसिमको प्रसङ्ग देखाउँदैछु। यहाँहरूले देख्नुभयो होला यो होइन, यो के होला? यो चाहिँ हाम्रो गुरुङहरूको खैँचडी जो यसरी यहाँ अहिले भिजाएर राखेको छ कुनै चाहिँ यहाँ यसरी सबै कुरो तयारी हुँदैछ। हेर्नुहोस् है, हजुरहरूको गाउँमा पनि यहाँ यसरी खैँचडीको तालमा झम झम नचाउने चाहत छ भने चाहिँ तपाईँहरूले यो चिजलाई चाहिँ होइन अब यसरी ल हाम्रो यो भाइ दाइ ल त म जुन चोदा ओ हो हो तो आछौँ दाइ यार।
बाबुबाजेको
ल केशर भतिज ल ओहो यो खैँचडी हेर्नुहोस् त, खैँचडी मोरौले मोकेर त उभिम्रो हो।
होइन के हो भन्छ, के हो भन्छ कि कुदेको त यो
ए खैँचडी कुदेको यो खैँचडी कुदेको। ल यहाँ दाइले के हो दाइ यो खैँचडीको
खैँचडीको के अरे
थेडी बनाउँदैछ अहिले यहाँ। यता भेनाले यता थेडी बनाउँदैछ यहाँ।
छेडी देखाइदिनु यो छेडी भनेको यो कि यस्तो बनाउनु
यो थेडी अहिले यस्तो बन्दैछ। ओहो हो हो हो,
यहाँ छेडी चाहिँ यसरी लगाउँछ कि यहाँ
यो यसरी लगाइन्छ बस। यो भनेको खैँचडी। अब यो चाहिँ हाम्रो बाबुबाजेदेखि चलिआएको परम्परालाई हामीले जगेर्ना गरिरहेछौँ अहिले। यसलाई चाहिँ मास्न दिनुहुन्न। यसलाई बनाउन चाहिँ निकै मेहनत लाग्छ। यसरी मेहनतका साथ गरिराख्नु भएको छ यसरी। अब हजुरहरूको गाउँतिर आएर यो झ्याम झ्याम खैँचडीको तालमा तपाईँहरूको गाउँमा आएर नचाउने हाम्रो योजना रहेको छ। यहाँले पनि सपोर्ट गर्नुहोला। यहाँ कसै यहाँ खैँचडी कुनिरहेको छ। यहाँ चाहिँ हामी सबैजनाले यसरी समाजघरमा यो भनेको खैँचडीको कोर। यति बेला भने अहिले हामी खैँचडीको ताल अब झप्प झप्प अब बजाउन गाउन जानको लागि चाहिँ हामीले सबै तयारी गरिरहेको छ। यहाँ सबै दाइभाइहरू, भान्जाहरू, भतिजहरू, दाईहरू होइन मिलेर चाहिँ खैँचडी यसरी कुदिरहेको अवस्था छ। यो कुदिसके पश्चात चाहिँ यसलाई ब्लेडले चाहिँ यसरी सफा गर्ने चलन पनि छ। यो सृजनशील गुरुङ समाजद्वारा यसरी यो खैँचडी बनाउन लागिरहेको छ।
रौँ फालेको
यसमा चाहिँ अब तपाईँहरूको गाउँतिर पनि अब हामी आउनेछौँ होइन। यो केशर भतिजले हेर्नुहोस् त, यो
गुरु उयो हो, गीतको गुरु
हाम्रो गीतको गुरु उहाँ हुनुहुन्छ एउटा, अर्को गुरु चाहिँ यता ब्लेड हान्दैछ है फेरि यहाँ उहाँको चाहिँ एकदम जे भए पनि यहाँ अर्को गुरु छ फेरि हाम्रो भाइ ओम।
सिकारु हो, सिक्नुपर्छ।
अनि यता दाईहरू हेर्नुहोस् त कति मेहनत गरेर बनाउनु भएको छ। खैँचडीको यो हँसियाले झ्याप्प काटेर एकै छाक बनाएर सृजनशील गुरुङ समाज यो चाहिँ अहिले हामीले खैँचडी यसलाई चाहिँ हामीले कुद्दैछौँ र यहाँहरूको गाउँमा पनि खैँचडी बजाएर नाचगान गरेर रमाइलो गर्ने चाहतहरूको मनमा छ भने हामीलाई बोलाउन सक्नुहुनेछ यहाँहरूले है। गैँडाकोट गुरुङ समाज यानि कि सृजनशील गुरुङ समाज चाहिँ यहाँहरूको गाउँ गाउँमा आएर रमाइलो गर्नको लागि एकदमै तयारी अवस्थामा रहेको कुरा पनि जानकारी गराउँदछु। खैँचडीको यो कोर यहाँले बनाउँदै हुनुहुन्छ। कुनै चाहिँ यहाँ भिजाएर राखेको छ छाला, कोही चाहिँ यहाँ कुदेर मादल पनि तयारी अवस्थामा छ। खैँचडीको तालमा यहाँ कुदेर बनाइसकेका यहाँ खैँचडीहरू यसरी छन् होइन। अब यस्तै खैँचडी फेरि अर्को बनाउँदैछ। यहाँ थुप्रै खैँचडीहरू तयारी हुँदैछन्। यहाँ अहिले तीनवटा रेडी अवस्थामा, र बाँकी दुईवटा चाहिँ यहाँ कुदिरहेको छ।
कस्तो बजी खायो ल, बजी खाएन। कोरा हाल्यो भने अझै बच्छ, यहाँ टच हुँदैन
यहाँ अर्को चाहिँ ठेडी बनाउँदै हुनुहुन्छ यहाँ यसरी।
मात्र बच्छ रहेछ।
खै ट्राई गरौँ त, हेरौँ त एकचोटि। ओ यहाँ गीतको गुरुले चाहिँ तालमा यहाँ बजाउँदैछ है। यस,
तारा बराबर।
यसलाई बनाउने चाहिँ यसरी रहेछ।
है।
मेरो मोबाइल पानी पानी बनाइदियो यार।
पानीमा रहेछ यहाँ।
न्याउदी तर
यहाँ चाहिँ यसरी कुद्दैछ।
त्यो आशा नि यहाँ हेरेर हेर्नु
यसरी
यसरी बनिरहेको अवस्था छ।
यसरी धारा लला त
खैँजडीको तालमा नाच मेरी सानानी। ल यस्तो गीत गाइदिन्छु त मैले फेरि। खैँचडी एकदम कलरफुल खैँचडी बन्दैछ। यो चाहिँ केशर भतिज र भाइले अनि अर्को त दाइ र सोल्टीले चाहिँ यहाँ उतातिर एकदम अर्को तयारी गरिरहेको अवस्था छ। आज तिनी कतिवटा मोरो दै? ए ए यो खैँचडी बनाउनु जाँदा पनि यो ठुलो मेहनत लाग्दो रहेछ अरे यसको लागि तयारी गर्ने। यार 10 किलो मासु पचाउनु पर्छ खस पचाउ अच्छा खै त नि अब त्यो त यति प्लाट प्लाट
खसीको मासु, राँगोको मासु, कुखुराको मासु। फेरि तैँले आसिबे, फेरि तैँले आसी ट्याङ फेरि तैँले आसी फेरि कोरा चाहिँ यहाँ धुम यहाँ पासीको कोरा हाल्यो भने कोरले त्यो कोरै त कोरै चाहिँ औरङ्ग लम न अनि धुम धुम पिम त।
अनि तर क्युर पाएको नि त तर पानी हाल्नुपर्छ अब अनि बच्छ। त्यो तपाईँ खला यो र ओ ठेडी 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 ठेडी। ल ल ल ल ठिक छ ल। दाइले खतरा तरिकाले कुन्दैछ है यसलाई।
मुराउँदैछ कि
सबैजनाले आफ्नो आफ्नो लगनशीलता भएर कुदिरहेको छ। यहाँ चाहिँ अब केही समयमा यो
ए सजिलो न्याउला त खाम
ओ क्या खैनी चोरी थैली न दिया टुप्ली आथा न वा टुप्ली आथा न हो त यार।
यो न मैले हात पछि
ल अर्को अब कुद्न सुरु भयो है। ल हेर्नुहोस् यहाँ चाहिँ यसरी बाख्राको छाला तन्काएर यसरी चाहिँ खैँचडी बनाइन्छ। हाम्रो गुरुङ संस्कार संस्कृति अनुसार चाहिँ बाजे बुराजेबाट नै यसरी बनाउँदै आउने र यो लिएर गएर आफैले बजाएर मनोरञ्जन गर्ने हाम्रो चलन रहेको छ। यसलाई चाहिँ हामीले चुडका नाच भन्छौँ अथवा कौडा चुडका नाचमा हामी गाउँ गाउँमा जानेछौँ र त्यहाँ भीषण रमाइलो गर्नेछौँ। त्यो चाहिँ हो। खनै हो या तर यो खैँचडी पनि मऱ्यो नि तर सुसु पनि तर यहाँ ल है चुर्ङै भिडियो बनाएपछि म ठिटीमा होला यहाँलाई झमले सेवा सायमा हिँड्दा छले छले ह्यान्डसम ह्यान्डसम ठिटामा देप्रे प्रिय सायमा पछि गाँडे कोटे रेडी म ल। चुप बाउमा टोली फेरि चामा टोली चाहिँ हिँड्दा खतरा खतरा म फेरि
खारे कि बिहानी हो कि न हो खारे गएन कोटे बाउ आमा बाउ टोली या खारे पुगेको यहाँबाट
कम हो।
अनि चुर्का त कहाँ हेर्छ, त्यहाँ लानुपर्छ, बजार बनाएर लानुपर्छ क्या।
खतरा तन्काउनु रहेछ यो तन्काउने तरिका यसरी रहेछ है। अब चाहिँ झिरले पहल गर्ने यसरी।
के
त्यो के हाम्रो भाका छ नि 16 वर्ष भन्ने छ, लोक भाका होइन, हाम्रो चुकै भाकामा टोली भाका।
खाना
खैँचडी बनाउने तरिका।
अहिले त त्यो बेलामा त आएको
होइन सर, तपाईँ त दङ्ग परेर बस्नु भएको थियो किन हो? बस्यो। अब पालो अर्को आयो फेरि। ल ल ल।
फेरि सुरु हुँदैछ भेट्छ। उता टिप्ली पनि ल सानो ल यही हो।
खैँचडी चाहिँ यसरी तयार हुँदैछ है। 2 3 9 10 12वटा तयार भयो आज।
हो तर त्यो तिनवटा सानो ल्याउनुपर्छ यार। त्यो ठुल्ठुलो त धेरै हुन्न यो। त्यो ठुलो सानो ल्याउनुपर्छ अझै।
भन्छ कोर, नेताहरूको कोर टिम हुन्छ, सबभन्दा गोप्य कोर टिम।
कोर
हाम्रो त यहाँ कोरा त उसमा
खैँचडी बनाइरहेको छ। यो खैँचडी यसरी अहिले बनाउँदैछ। अब यहाँ चाहिँ एकदम सबैजनाले खैँचडी बनाउने र अब चाहिँ नयाँ वर्षमा हामी कहाँ जाने भन्ने कुरा टुङ्गो छैन, त जहाँबाट चाहिँ रेस्पोन्स आउँछ त्यहाँ जाने भन्ने कुरा छ। यहाँहरू सबैजनाले चाहिँ कमेन्ट पनि गर्नुहोला, लाइक कमेन्ट सब्सक्राइब। धन्यवाद। त्यहाँ के भन्दैछ अरे, एउटा गीत गाएर त्यहाँ सुनाइदिनु त ल। गैँडा कोटे कसो अरे?
बाउबाटी आएको छ, माया तिमीलाई खै कसो लागेको छ भन्नु।
ए गैँडा कोटे बाउटोले आएको छ, माया तिमीलाई कसो कसो लागेको छ। यस्तो खाले गीत लिएर हामी तपाईँहरू माझ आउनेछौँ। अर्को गीतको गुरु यहाँ हुनुहुन्छ, कहाँ कोही ध्यान दिई ल।
केटीहरूले त भर्खरको केटा बाउबाटी आएको भनेपछि त पर्छ होला नि।
ल ल ल, रिहर्सल भइरहेछ, बडा रमाइलो भइरहेछ यहाँ चाहिँ।
बाउबाटी आएको गेडा कोटे अब त बनाउँदैन होला नि। केटाहरू
जीले हेर्नुहोस् त, यो अर्को नयाँ गराउँदैछ यहाँ सर। लु हाम्रो विक्रम दाई अध्यक्षज्यूले यहाँ अघि नैदेखि बनाएको बनाइछ, सबभन्दा मेहनतपूर्वक चाहिँ। यसै गरेर हाम्रो बाउसमूहको अध्यक्ष हाम्रो दाई मित्रलाल पनि यहाँ हेर्नुहोस् त, यहाँ कोर बनाउँदै हुनुहुन्छ। यता सचिवजी हुनुहुन्छ, यता भेना। ओहो, यहाँ त भीषण बवाल भइरहेछ त। खैँचडी एकदम यहाँ बनिसकेको खैँचडी यतिवटा भयो। अब यता भेनाले पनि कोर बनाउँदैछ। हजुर, अब अफरको कसले गर्छ? जसले हाम्रो युट्युब हेरेर म्यासेजमा चाहिँ नम्बर छोडेर यहाँहरूले चाहिँ इच्छा जाहेर गर्नुहुन्छ, हामी त्यहाँ त्यहाँ चाहिँ सम्पर्क गरेर यहाँहरू माझमा रमाइलो गर्न आउनेछौँ। विशेष धन्यवाद छ। साँझलो। ए तैँतिर खाले नयाँ नयाँ डिजाइन फेरि तपाईँ।
त्यहाँ मेरो खामा
बला परे म त।
जुहा मनु होला त
अब यहाँ यसरी 2 4 5 6 7 8वटा खैँचडी यहाँ तयार भइसकेको छ र अर्को पनि यहाँ भिजाइराखेको छ।
यो त काटिने के बाबा है।
बाँकी यहाँ सबै तयार भइसकेको छ यो खैँचडीहरू होइन। अब भने यहाँहरूको गाउँमा चाहिँ कुनै खैँचडी बजाएर एकदम रमाइलो मनोरञ्जन आफ्नो संस्कार संस्कृतिले बचाउने हेतुले यो कौडा नृत्य यानि कि चुडका यहाँले तपाईँको गाउँमा पनि चाहनुहुन्छ भने यहाँले कमेन्ट मार्फत राख्न सक्नुहुनेछ। यहाँले मेरो युट्युब च्यानल हेरेर कमेन्ट गरिदिनु होला र यहाँहरू आउन चाहनुहुन्छ भने त्यो गाउँ ठाउँ र नम्बर पनि यहाँले त्यहाँ राखिदिनु होला र यहाँहरूको गाउँमा हामी सम्पर्क गरेर रमाइलो गर्नको लागि आउनेछौँ। यहाँ चाहिँ अहिले जम्मै देखेर खै यहाँ अहिले 7-8 रेडी भइसक्यो र बाँकी सबै तयारी भइसकेको छ। यहाँ ए उहाँको चाहिँ एकदम ह्यान्डसम छोरा छ है, उहाँको बिहा गर्ने बेला भएको छ। बाबा टोलीहरूले खैँचडी बनाउने छोराहरूको लागि र उहाँहरूको लागि चाहिँ टक्क लाएर राम्रो लागेको नानीहरूलाई चाहिँ ट्याक्क चाहिँ भोलिको दिनमा भाग्यमा लेखेको छ भने चाहिँ होइन सबै कुरा हुने कुरा हो। त्यही कारणले रमाइलो गर्न चाहिँ यहाँहरू माझ हामी आउनेछौँ। यहाँहरूले
हामीलाई चिठी पठाउनु।
सम्पर्क गर्न सक्नुहुनेछ।
चिठी बनाउन सक्नुहुनेछ, नम्बर राख्न सक्नुहुनेछ र हामी यहाँहरूको सल्लाह बमोजिम सम्पर्कमा रहेर हामी यहाँहरूको गाउँठाउँमा पनि रमाइलो गरेर आउनेछौँ। यहाँहरूलाई विशेष धन्यवाद दिँदै मेरो युट्युब च्यानललाई हेरिदिनु भएकोमा विशेष विशेष आभार प्रकट गर्दै मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला र यहाँले मनमा लागेका कुराहरू पनि मेरो युट्युब च्यानलमा यहाँले हेरेर प्रतिक्रिया जनाइदिनुको लागि पनि हार्दिक हार्दिक अनुरोध गर्दै thank you for watching. नमस्कार, छ्याजलो।